नारायणको धुमधाममा चरित्र कठैभरि नित भगवान चतुर्बाहु नारायण र सुदामा दुवैजना साथी थिए।
कपाल तिमीले जस्तो पऱ्यो तिम्रो कपाल।
आखिरीको पल्ला छेउमा एकदम उनीहरू दुवैजना नारायण हरि गुरुको घरैमा गुरुका घरमा सान्दीपनि गुरुको घरमा पढ्न बसेका थिए। कठैभरि नि त एक दिन गुरुको एकदम यज्ञ गर्नलाई समिधा ल्याऊ भनेर कठैभरि नि त श्रीकृष्ण र सुदामा दुवैजना मिलेर वनमा समिधा काट्न भनेर गएका थिए। त्यति नै बेला सुदामाले चाहिँ अलिकति चिउरा लगेका थिए। आखिरी भगवान्ले छलिदिनु भयो, उनलाई नदेख्ने गरिदिनु भयो। त्यही बेला थपकन यता हेर्दा पनि छैनन् कृष्ण, उता हेर्दा पनि छैनन्। त्यो खाजा त नारायण मेरा बाबु एक्लै खाएछन्। एकदमै एक्लै खाजा खाएको श्रीकृष्णलाई देखेनन्। खाइसकेपछि त श्रीकृष्ण भगवान टुप्लुक्क आइपुग्नुभयो। त्यति नै बेला कृष्ण भगवानले भन्नुभयो, त मेरो भाग खै त भनेर भन्दाखेरि त नारायण हरि गरे नमस्कार। ल यो भाइसँग चाहिँ हजुर जाने। हे राम राम राम, त्यही बेला गयो नमस्कार गरेर उनीहरू फर्के। त्यही बेला सान्दीपनि गुरुले सारा परीक्षा लिनुभयो ती दुवै भक्तको भनेर थपकन सरासरी गएर भगवान कृष्णले सोध्न लाग्नुभयो, अब हजुर गुरुलाई गुरु दक्षिणा के दिउँ भनेर सोध्न लाग्नुभयो।
खै खै आमाले हालेर पठाइदिने होला, मैले भोलि लगेर राखेको थियो।
त्यही बेला उता सान्दीपनिले चाहिँ के भनेदेखि मेरो मरिसकेको छोरो बिउजाएर ल्याइदेऊ भनेर भन तिमीले भनेर श्रीमतीलाई हराएर आफूले चाहिँ भने, नारायण ए मलाई चाहिँदैन।
आमालाई गर है।
तिमी खाऊ मलाई चाहिँदैन।
राम राम राम, त्यही बेला यता कुरा गरेर थपकन सान्दीपनि गुरु फर्किएपछि अब केही हुन्न भनेर भन्न लाग्दाखेरिमा थपकन के भन्न लागे भनेदेखि उता भगवान श्री कृष्णलाई र सुदामालाई थपकन त्यही बेला गएर सबै कुरा सिकाइसकेको थियो। उता श्रीकृष्णलाई के भने भनेदेखि दिनी नै भएदेखि उनलाई गएर सोध गुरुआमालाई भन के दिन्छ गुरुआमाले, जे माग्छौ त्यही दिनु भन्दाखेरिमा त सरासरी गएर के भन्न लागे भनेदेखि नारायण एक गरे अनि शोधन गरेर सरासरी लगेर सुदामाको छोरो मरिसकेको छोरो खोज्न भनेर भगवान श्रीकृष्ण चतुर्बाहु नारायण सारा तिन त्रिलोक 14 भुवन सबै घुम्नुभयो। सबै खोज्दै खोज्दै जाँदाखेरि उनको छोरो भेटाएर अब कन यमराजको ढोकामा गएर ल ल्याउ त भनेर मागेर ल्याएर थबकन गुरुआमालाई, ए गुरुआमा नारायण ए लाउ लाउ भनेर